कोही दुश्मन हुन्छ, कोही कस्तो हुन्छ, कोहीले गाली गर्ने टाइपका मान्छे पनि छन्, धेरै सरापहरू गर्ने मान्छे पनि छन्। त्यही भएर पनि खास त आउँछ, त्यही भएर पनि नगरेको हो। तिनीहरूको अगाडि चाहिँ यस्तो भएको छ यताउता भनेर चाहिँ किन भन्नु पर्यो त भनेर। धेरै मान्छेहरू छन् साथीहरू, मलाई गाली गर्ने, मलाई सराप गर्ने, हुने नहुने भन्ने मान्छेहरू धेरै छन्। त्यही भएर चाहिँ मैले खास नभनेको हो, नत्र त। हेर्नु न कस्तो राम्रो करेला देखिरहेको, दुई देख्न सक्नुहुन्छ। यति सानो बुटो छ, यस्तो खुर्सानी फले खान्। अनि मैले चाहिँ अलिअलि चोरेर पनि खाने गर्छु क्या। अनि सरप्राइज छ, हजुरहरूले थाहा पाइसक्नु भएको छ। अनि अब I am pregnant. Hello guys, good morning, नमस्ते, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानल अमृता आम भ्लगमा। I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि मैले चाहिँ आज रुम बाहिर, घर बाहिरदेखि भिडियो स्टार्ट गरेको अवस्था। हाम्रो घर चाहिँ उता छ, हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ मौसम एकदमै गडबड छ, एकदमै गडबड छ। यस्तो पानी चुन्छ साथीहरू। पानी आएको थियो बिहान, अनि पानी आउनु जस्तो मौसम गरिरहेको छ। एन्ड म चाहिँ यतातिर छु। हजुरलाई चाहिँ मैले आज फ्रेस फ्रेस हाम्रो तरकारी खेती यानि कि कोटेबारी त्यही हजुरहरूलाई मैले देखाउँदैछु। हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस, करेला हेर्नु न साथीहरू, करेला, कालो करेला। अस्तिसम्मको सानो थियो अनि ठुलो भइसक्यो रहेछ। खासमा चाहिँ यो चाहिँ मैले लगाए चाहिँ होइन है साथीहरू, हाम्रो अङ्कलले लाउनु भएको छ। यस्तो गमलामा चाहिँ यस्तो करेला फलेको अवस्था छ, फुल्दैछ, फल्दैछ। एन्ड अरू पनि मैले हजुरलाई देखाउँछु है। वाउ, हेर्नु न कस्तो राम्रो करेला देखिरहेको, दुईवटा करेला फलेको रहेछ, अरू पनि फल्दैछन् सायद। अनि छ यहाँ चाहिँ यस्तो खुर्सानी हेर्न सक्नुहुन्छ साथीहरू, आकाशे खुर्सानी, ठुम्रे जस्तो। हामीले चाहिँ यस्तो खुर्सानी अलिक सानोवाला हुन्छ, लास्ट पिरो हुन्छ कि नेपालमा, त्यसलाई चाहिँ हामीले ठुम्रे खुर्सानी भन्थ्यौँ साथीहरू। अब यो चाहिँ के खुर्सानी हो I don't know, but पिरो छ एकदमै। यो पनि अङ्कलले लगाउनु भएको हो। देख्न सक्नुहुन्छ यति सानो बुटो छ, यस्तो खुर्सानी फले खान्। अनि मैले चाहिँ अलिअलि चोरेर पनि खाने गर्छु क्या। अनि त्यसपछि यता चाहिँ फर्सी फल्दैछ, फर्सीको मुन्टाहरू फल्दैछ, फुलहरू फुलिरहेको छ, देख्न सक्नुहुन्छ। टक्क फुलहरू फुलिरहेको छ होइन, फर्सी पनि राम्रो भइरहेको छ। अनि यतातिर चाहिँ छ हाम्रो खुर्सानी हुँदैछ। अनि आज चाहिँ पानी हेर्नु न साथीहरू, पानी आएछ, अलिअलि आउँदैछ, एकदमै मौसम खराब छ। अनि आज चाहिँ मैले धेरै दिनपछि भिडियो सुट गरेँ। अनि यता पनि हामीले फर्सी लगाएका छौँ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ मैले लगाएको थिएँ। यता चाहिँ घाँस कस्तो छ क्या साथीहरू, यो घाँस चाहिँ फाल्नु पर्ने छ। हाम्रो चाहिँ त्यहाँ मेवा पनि पाक्या जस्तो छ, यतापट्टिबाट चाहिँ देखेन। अनि घाँस चाहिँ एकदमै छ, धेरै नै छ। यो चाहिँ हाम्रो काजुको रुख। अनि त्यो गाइज, अब म चाहिँ भित्र जाँदैछु। मौसम चाहिँ एकदमै कस्तो छ भन्ने कुरा चाहिँ हजुरहरूलाई मैले देखाइसकेँ। यस्तो पानी आएर चाहिँ बाटोमा पनि यस्तो भएछ पानी, यस्तो पानी आएर चाहिँ जातिबिति भएको छ यहाँ चाहिँ गुवामा। अनि हजुरहरूलाई चाहिँ मैले आज सरप्राइज दिँदैछु। अब के सरप्राइज भन्नुपर्दाखेरि चाहिँ हजुरहरूले युट्युब थम्बनेल, हाइलाइट, टाइटल देखेर चाहिँ हजुरहरूलाई थाहा भइसक्यो होला। हाम्रो चाहिँ तुलसीको रुखहरू, बेसारको खेती पनि छ, बेसारको खेती। पानी क्यामेरामा। ल गाइजहरू, अहिले चाहिँ म रुमभित्र नै छु। रुमभित्र आइसकेँ। अनि बाहिर चाहिँ पानी आइरहेको छ हल्का फुल्का। अनि मैले चाहिँ अगाडिको क्यामेराबाट भिडियो गराउँदै गरेको अवस्था। एन्ड अब सरप्राइज छ, हजुरहरूले थाहा पाइसक्नु भएको छ। अनि अब भन्नुपर्दाखेरि त्यही हो साथीहरू, I am pregnant. Surprise चाहिँ यही हो हजुरहरूको लागि। त्यही भएर चाहिँ मैले आजकल भिडियो पनि त्यस्तो बनाएकी थिएन। सो अब यस्तै झ्याउ लाग्छ नि त, अनि त्यही भएर भिडियो मैले धेरै भयो बनाएको थिएन। अनि आज हजुरहरूलाई फेरि एउटा भिडियो पनि किन नबनाउने होइन, एउटा भिडियो चाहिँ बनाऊँ भनेर चाहिँ मैले आज भिडियो सुट गरेको हो। अनि अहिले चाहिँ मेरो 6 मन्थ चलिरहेछ साथीहरू होइन। अनि अझै छ टाइम चाहिँ, अझै 2-3 महिना चाहिँ छ। अनि अब मैले चाहिँ यो भिडियो चाहिँ आजकलै पोस्ट गर्दैन होला, because केही छ हाम्रो पनि रिजनहरू। मैले चाहिँ बेबी आइसकेपछि चाहिँ यो भिडियो चाहिँ अपलोड गर्नेछु। अरू त के भन्ने होइन, एकदमै खुसी छौँ। अनि हाम्रो चाहिँ अब बिहे भएको पनि 6 इयर चाहिँ कम्प्लिट भइसक्यो, 6-7 वर्ष चाहिँ हुन लागिसक्यो। हामीले चाहिँ बनाएका थिएनौँ नि त, अब बेबी प्लान गरेका थिएनौँ। सो अब के के गर्दा गर्दा चाहिँ हाम्रो चाहिँ अब प्लान चाहिँ हाम्रो ड्रिम चाहिँ कस्तो थियो भनेपछि साथीहरू होइन, हामीले चाहिँ अब घर सर बनाएर, घर बनाएर अनि बल्ल बेबी बनाउने प्लान थियो। अनि हाम्रो चाहिँ भएन, अब सोचे जस्तो नहुने रहेछ। सो हामीले चाहिँ घर बनाउने आजकल नभइसकेपछि चाहिँ यत्रो वर्ष पनि भयो बिहे गरेको चाहिँ। अनि त्यसपछि अब बच्चा बनाऊँ न त, अनि सबैको भइसक्यो, आफूभन्दा सानो सानोको पनि भइसक्यो, आफूभन्दा पछि बिहे गरेको पनि भइसक्यो होइन। अनि त्यही भएर चाहिँ बनाऊँ भनेर चाहिँ हामीले बेबी प्लानिङ गरेका थियौँ। एन्ड मैले त्यही भएर चाहिँ अब सबै कुराहरू अब सामाजिक सञ्जालमा, भिडियोमा, भ्लगमा भनेर पनि त साध्य हुन्न नि त। अनि केही कुराहरू चाहिँ सेपरेट राख्नुपर्ने हुन्छ। अनि हाम्रो त्यस्तै छ रिजन फेरि होइन, अब यस्तै छ भनौँ। आजकल चाहिँ कसैलाई त्यस्तो नभनौँ, कसैलाई थाहा नदिउँ भन्ने कुरा थियो हाम्रो। अनि त्यही भएर चाहिँ सबै कुरा सेयर नगरौँ भनेर मैले भनेको थिएन। त्यही पनि अब बेबी आइसकेपछि एउटा भ्लग चाहिँ बनाउँछु, अनि बेबी आइसकेपछि चाहिँ मैले अपलोड गर्नु पर्ला भनेर चाहिँ यो भिडियो बनाउँदै हो। अनि अझै 2-3 महिना छ होइन, त्यही पनि एउटा भिडियो बनाएर राख्छु भनेर मैले चाहिँ अगाडि केही पनि भनेन, त्यसको लागि चाहिँ I'm so sorry. अनि अब आफ्नो सपना चाहिँ पुरा खासै गर्न सकेन भनौँ। घर बनाउने प्लान थियो, घर चाहिँ बनाउने भएन। अब घर चाहिँ पछि बनाउँला नि त, के भएर यत्रो जिन्दगी छँदैछ साथीहरू, के टेन्सन के दुःख मान्ने होइन। त्यही हो। अब हजुरहरूलाई चाहिँ हाम्रो लभ स्टोरी पनि खासै थाहा छैन नि त। लभ स्टोरी मैले सेयर पनि गरेको छैन र हजुरहरूले पनि सोध्नु पनि भएको छैन। त्यो भएर चाहिँ हाम्रो लभ स्टोरी अलि डिफ्रेन्ट खालकै छ भनौँ होइन। हामी चाहिँ अब कुनै दिन अब लभ स्टोरी एउटा पुरै सेयर गरौँला नि त हजुरहरूलाई। हजुरहरूलाई जिज्ञासा लागेमा कुनै दिन सेयर गरौँला, अवश्य आउँछ। लभ स्टोरी पुरै सेयर गर्नेछु मैले हजुरहरूलाई। अहिलेसम्म चाहिँ मैले भिडियो चाहिँ बनाएको छैन। जे भए पनि त्यही साथीहरू, I am pregnant, I am very very happy. अनि मेरो बुढो पनि एकदमै ह्याप्पी हुनुहुन्छ। अब टाइम पनि धेरै भयो, त्यही भएर टक्क बेबी बनाएको हो। मैले चाहिँ कतै पनि मैले चाहिँ भिडियोहरू हालेकी छैन, कसैलाई पनि त्यस्तो थाहा छैन भनौँ, थाहा दिन पनि हुन्न त्यसरी होइन भन्ने चाहिँ मलाई लाग्छ। थाहा दिन्थ्यो होला। अनि हाम्रो चाहिँ त्यस्तै छ, सबै मान्छे एउटै हुँदैनन् होइन, कोही दुश्मन हुन्छ, कोही कस्तो हुन्छ, कोहीले गाली गर्ने टाइपका मान्छे पनि छन्, धेरै सरापहरू गर्ने मान्छे पनि छन्। त्यही भएर पनि खास त आउँछ, त्यही भएर पनि नगरेको हो। तिनीहरूको अगाडि चाहिँ यस्तो भएको छ यताउता भनेर चाहिँ किन भन्नु पर्यो त भनेर। धेरै मान्छेहरू छन् साथीहरू, मलाई गाली गर्ने, मलाई सराप गर्ने, हुने नहुने भन्ने मान्छेहरू धेरै छन्। त्यही भएर चाहिँ मैले खास नभनेको हो, नत्र त मलाई एकदमै रहर थियो। अरूको चाहिँ एकदमै सेयर गरे हुन्छन् नि त होइन, अनि एकदमै रहर थियो कि साथीहरू मलाई चाहिँ। अब रहर भएर मात्रै पनि नहुने रहेछ, रहर गर्ने मात्रै के गर्ने, त्यही भएर चाहिँ हामीले नभनेको हो। अनि एउटा भिडियो चाहिँ गाइसहरूलाई टक्क इन्फर्मेसन दिउँ भनेर चाहिँ बनाएको हो गाइस। यो टाइममा चाहिँ एकदमै अर्कै अर्कै हुने रहेछ कि, झ्याउ लाग्ने जस्तो कि अर्कै के जाँगरै नलाग्ने रहेछ नि त।
त्यही भएर चाहिँ मैले कन्टिन्यू भिडियो पनि बनाएको थिएन। अनि स्पाइसी स्पाइसी मुकबाङहरू पनि अब त्यस्तो नगरौँ भनेर अनि त्यो स्पाइसी मुकबाङहरू पनि गरेन मैले। पहिला पहिला चाहिँ हजुरले देख्नु भएको थियो होइन, मैले चाहिँ कति पानीपुरी खान्थेँ, कति खुर्सानी खान्थेँ, कति स्पाइसीहरू खान्थेँ भन्ने कुरा। तर मैले चाहिँ कम गरेको छु होइन, स्पाइसीहरू पनि खाँदिनँ त्यस्तो, अनि जङ्क फुडहरू पनि खाँदिनँ। अनि त्यसपछि अनि त्यही भएर चाहिँ मैले भिडियो पनि बनाएको छैन। अब बाहिर ट्राभलिङ गरौँ भने यस्तो पानीमा कहाँ जाऊँ, यस्तो अवस्थामा कहाँ जाउँ साथीहरू होइन। त्यही भएर ट्राभलिङ पनि गरेको छैन र भ्लग पनि बनाउनु खासै मन लाग्दैन कि साथीहरू। अनि त्यही भएर चाहिँ मैले भ्लग पनि बनाएको थिएन। अनि आज चाहिँ टक्क हजुरहरूलाई सरप्राइज दिउँ भनेर चाहिँ आएको थिएँ। त्यही गाइस, अनि एउटा आफ्नो हुन्छ नि त, मेमोरिज पनि हुन्छ। यो टाइममा पनि मैले यस्तो गरेको थिएँ, यस्तो भिडियो बनाएको थिएँ भनेर पनि हुन्छ नि त एउटा मेमोरिज। अनि त्यही भएर पनि बनाएको हो मैले। ओह, 6 महिना चलिरहेको छ साथीहरू, तर पेट चाहिँ कति ठुलो छ। फेरि मैले अहिले खाना पनि खाएको छु है, फेरि खाना एकदम टन्नै खाएर एकदम प्याक छु, त्यही भएर पनि ठुलो पेट मान्ने छ है। टाइम टाइममा हस्पिटल पनि गइरहेको छु, हस्पिटल गएर चाहिँ आउँछु होइन। सबै चाहिँ मेरो भइरहेको छ, एकदमै राम्रो छ, बेबी पनि एकदम राम्रो छ। त्यही हो गाइस, अरू त अब के भनौँ, एकदमै नेपाल आउनु मन लाग्छ, एकदमै मम्मी बाबाको माया लागिरहेको छ, आफ्नो गाउँको घरको एकदमै याद आउँछ। अब दसैँ तिहार पनि आउँदैछ। त्यही हो कुराकानी चाहिँ, बढी कुरा के बोल्ने, झ्याउ पनि लागिरहेको छ। अनि त्यो साथीहरू, बाँकी आज चाहिँ अब यति नै आजको लागि चाहिँ। अब बाँकी भिडियो चाहिँ मैले बनाउँदै गर्नेछु, के कस्तो हुनेछ। मलाई चाहिँ यो भिडियो अहिले नै अपलोड गरौँ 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 जस्तो लागिरहेछ, बट गर्दिनँ होला साथीहरू, गर्दिनँ मैले। अहिले भिडियो गरेपछि भोलि पर्सि सराप सुन्ने हुन्छ होइन, त्यही भएर चाहिँ नगरौँ होला। पिर लाग्छ, चित्त दुख्छ। नर्मल्ली केही नहुँदाखेरि त यतिकै कसैले केही भनेपछि तेरो बच्चा यस्तो होस् उस्तो हो नहो, यताउता नहोस्, अनि यता ह्यान त्यान धेरै यस्तो भनेपछि चाहिँ एकदमै नर्मल्ली केही नहुँदाखेरि चाहिँ पिर लाग्थ्यो भनेपछि आजकल चाहिँ अब यस्तो अवस्थामा पनि, यस्तो अवस्थामा झन् कति नै पिर लाग्छ होला कि। त्यही भएर चाहिँ मलाई कसैलाई पनि भन्न मन छैन। जब चाहिँ बेबी आएपछि चाहिँ मैले भिडियो अपलोड गर्नेछु। त्यो साथीहरू, अब ओन्ली चाहिँ 3 महिना जति छ, 3 महिना पनि अब गइहाल्छ नि के के गर्दा गर्दा। अनि मेरो चाहिँ यस्तै छ, खाने बस्ने सुत्ने, अनि जति खायो भने मोटिने चाहिँ होइन, खाने बस्ने सुत्ने। मेरो बुढो चाहिँ काममा जानुभएको छ। हजुरहरूले चाहिँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? एकदमै राम्रै अवस्थामा हुनुहुन्छ होला। यदि अवस्था राम्रो छैन भने चाहिँ छिटोभन्दा छिटो अवस्था चाहिँ राम्रो भइहालोस् भन्दै हजुरहरूलाई चाहिँ सरप्राइज कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गरिदिनु होला। अनि हाम्रो युट्युब च्यानल अमृता तामाङ भ्लगमा नयाँ हुनुहुन्छ भने चाहिँ कोही पाहुना सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सबैलाई bye bye. Thank you for watching my video. Bye bye साथीहरू, टेक केयर।